नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भएको निरन्तर बहसमा यहाँ दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहसमा हामी समाजका विभिन्न सवालहरूमा, विभिन्न मुद्दाहरूमा, सामाजिक, आर्थिक र राजनीतिक विषयहरूमा पनि हामी छलफल र बहस गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भएका छौँ। खास गरिकन आज हामी लिम्बू याक्थुङहरूको परम्परा र सामाजिक सङ्गठनहरूको बारेमा र अहिलेको पहिचानजनित आन्दोलनको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता तथा अधिवक्ता डाक्टर क्षितिज सुब्बा। उहाँले भर्खरै एउटा चाहिँ याक्थुङहरूको सामाजिक प्रथाजनित सामाजिक सङ्गठन अर्थात् परम्परा सम्बन्धी र यसमा याक्थुङहरूको सामाजिक परम्परामा चाहिँ हिन्दूको अतिक्रमण अर्थात् प्रभावको सम्बन्धमा पनि अध्ययन गरेर एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ र उहाँ अधिवक्ता पनि हुनुहुन्छ, सामाजिक आन्दोलन पनि सक्रिय हुनुहुन्छ। उहाँसँग विशेष गरेर यिनै विषयमा छलफल गर्नेछु। सबैभन्दा पहिला म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, सेवारो।
सेवारो, नमस्कार।
सबैभन्दा पहिला चाहिँ म यो तपाईँले आफ्नो पुस्तक चाहिँ यो प्रथाजनित याक्थुङहरूको प्रथाजनित सामाजिक पद्धति सम्बन्धी पुस्तक प्रकाशित गर्नुभएको छ। पहिला यो बुझाइदिनुहोस् कि हाम्रो दर्शकहरूलाई याक्थुङहरूको यो प्रथाजनित सामाजिक पद्धति अर्थात् सङ्गठन के हो, यसको बारेमा व्याख्या कसरी गर्न सकिन्छ, परिभाषा कसरी दिन सकिन्छ, पहिला चाहिँ यही राखौँ। हजुर।
क्वेसनको लागि धन्यवाद यात्रु सरलाई। याक्थुङहरूको सामाजिक अथवा प्रथाजनित भनौँ विशेष गरिकन पद्धति अथवा प्रणालीहरूमा यो मेरो चाहिँ अब अनुसन्धानको शीर्षक नै अब हिन्दू धर्म र दर्शनको चाहिँ स्पेसली हेर्ने भने इन्फ्लुएन्स र त्यसलाई मैले चाहिँ इन्क्रोचमेन्ट अतिक्रमणको रूपमा चाहिँ अनुसन्धान गरेँ।
हजुर।
र खासमा सरले भन्नुभयो जस्तै अब याक्थुङहरूको लिम्बूहरूको चाहिँ प्रथाजनित परम्परा चाहिँ के हो त भन्ने सन्दर्भमा चाहिँ अब लिम्बूहरूको जीवन दर्शन केले निर्देशित गर्दछ भने मुन्दुमले निर्देशित गर्दछ। र मुन्दुमको त जब मुन्दुमले चाहिँ लिम्बू समाजको व्याख्या कसरी गरेका छ र त्यो अनुसार लिम्बूहरूको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक प्रथा र प्रणालीहरू कसरी विकास भएको छ भन्ने कुरा जसरी विकास गर्छ त्यही नै लिम्बूहरूको प्रथाजनित चाहिँ प्रथा र प्रणालीहरू हुन्। र त्यसमा चाहिँ विशेष गरिकन चाहिँ लिम्बूहरू जुन माटोमा उद्भव भए अथवा मुन्दुमले व्याख्या गर्छ जुन माटोमा चाहिँ उत्पत्ति भए र उनीहरूको जीवन दर्शन कसरी सिर्जना भयो भन्ने कुरा चाहिँ प्रत्येक स्टेप बाई स्टेप चाहिँ त्यसले के गर्छ भने व्याख्या गर्छ। भलै अहिले चाहिँ अब कतिपय मुन्दुमहरू चाहिँ ओरल ट्रेडिसन भएको हुनाले कतिपय कुराहरू अब त्यो मिसइन्टरप्रिटेसन भएका होलान्, कतिपय कुरा लोप भएका होलान्, तर के छ भन्दाखेरि मुन्दुम चाहिँ त्यो एउटा दर्शन हो जसले चाहिँ लिम्बूहरूको सम्पूर्ण एज अ होल होइन वे अफ लाइफलाई, जीवन प्रणालीलाई व्याख्या गर्छ। र त्यही भित्रमा चाहिँ उनीहरूको विवाह परम्परा कस्तो हुन्छ, उनीहरूको मृत्यु परम्परा अथवा संस्कार कसरी हुन्छ, उनीहरूको जन्ममा के हुन्छ, उनीहरूको नातेदारी के हुन्छ र उनीहरूमा चाहिँ के हुन्छ भने म्यारेज कसरी हुन्छ र त्यसले सिङ्गो लिम्बू अथवा याक्थुङहरूको समाजले कसरी क्यारी अन गर्छ भन्ने कुरा नै यो प्रणालीभित्र चाहिँ पर्छ।
हजुर, त्यो परम्पराहरू अर्थात् त्यो प्रणालीलाई चाहिँ अर्थात् मुन्दुम परम्परामा आधारित याक्थुङ परम्परामाथि चाहिँ हिन्दू धर्मको अतिक्रमण भयो भन्ने तपाईँको निष्कर्ष होइन?
हजुर हजुर हजुर,
कसरी निष्कर्ष, कसरी त्यो चाहिँ प्रभावित भयो, अतिक्रमण भयो?
यस्तो भयो।
अतिक्रमण र प्रभाव त फरक हो नि फेरि, होइन?
अतिक्रमण र प्रभाव एकदम नितान्तै फरक हो। प्रभाव भन्ने कुरा चाहिँ अब स्वतःस्फूर्त हुन्छ भन्ने मेरो बुझाइ हो। जसो अहिले हामी अब पश्चिमा संस्कार चलन भन्छौँ, नेपालीहरूले अहिले पनि बर्थडे मनाउँछ या भलै अब यहाँ कतिपय समुदायले अलिक पुरानो तरिकाले मनाउँथ्यो होला, कतिपय अलिक नयाँ तरिकाले मनाउन थाल्यो होला। यसरी स्वतःस्फूर्त मनाउनुलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ कुनै पनि नियोजित तरिकाले गरिएन भने त्यो मेरो बुझाइमा प्रभाव हो। तर नियोजित तरिकाले, सुनियोजित तरिकाले त्यो देखिने या नदेखिने तरिकाले कुनै हिसाबले चाहिँ त्यो माथि अतिक्रमण गर्नु अथवा त्यो माथि आफ्नो चाहिँ एक हिसाबले भनौँ भने लाद्नु या थोपर्ने भन्ने त्यस्तो मनस्थितिले चाहिँ त्यस्तो डिजाइन बनाइन्छ र लगानी गरिन्छ भने त्यो चाहिँ अतिक्रमण हो भन्ने हो। र अहिले पनि हेर्ने हो भने लिम्बूहरूको जो प्रथा प्रणाली छ र त्यो कसरी हिन्दू धर्म र दर्शनको प्रभाव अथवा अतिक्रमण भयो भन्दाखेरि चाहिँ लिम्बू लिम्बुवानमा चाहिँ गोर्खासँग एकीकरण भएको त लगभग त्यो 200-250 वर्ष पनि भएको छैन। 1831 पछाडि गोर्खासँग लिम्बूहरूले एउटा सन्धि गरेर त्यो एसिमिलेसन भयो अथवा त्यो एउटा अब गोर्खासँग मिल्यो। त्यस पछाडि मात्रै के थियो भन्दाखेरि त्योभन्दा अगाडि त लिम्बुवानमा चाहिँ हिन्दू धर्म दर्शन अथवा कुनै पनि प्र्याक्टिसहरूको त त्यहाँ त एक्जिस्ट नै थिएन।
इभन आर्यन मान्छेहरूको चाहिँ उपस्थिति थिएन। त्यस पछाडि मात्रै आर्यन र गैर लिम्बूहरूको एक्सेस चाहिँ लिम्बुवानमा भएको हो। त्यो हिसाबले ग्रेजुअली के हुँदै गयो भन्दाखेरि त्यो उनीहरूको एक्सेस पनि बढ्दै गयो। र अर्को चाहिँ के भयो भन्दाखेरि राज्य शक्ति त कसको थियो भन्दाखेरि हिन्दू अनुयायीहरूको थियो, हिन्दू राजा थिए। त्यसो भइकन अब पृथ्वीनारायण शाहको त उनको के थियो भन्दाखेरि मकसदै उद्देश्य नै असली अथवा हिन्दुस्तान बनाउने थियो। त्यस पछाडि उनका उत्तराधिकारीहरूले पनि त्यही कुरालाई फलो गरे र उनीहरूले जुन किसिमको त्यो लेगेसी त फेरि के छ भन्दाखेरि शाहकालमा मात्रै होइन, मल्लकालदेखि नै सुरु भएको थियो। जयस्थिति मल्लले जुन चाहिँ न्याय विकास समितिको निर्माण गरे, त्यो एउटा प्रणाली बनाए, उनले जात प्रथाको चाहिँ यहाँ सुरु गरे। त्यो प्रणाली सुरु गर्दा नै पनि उनले चाहिँ के गरे भन्दाखेरि वैदिक ज्ञान भएका मान्छेहरू, पण्डितहरू चाहिँ इन्डियाबाट झिकाएर त्यो उनले त्यो उनको सल्लाहमा चाहिँ त्यो परामर्शमा त्यो पुस्तक तयार पारिएको छ। त्यसको आधारमा एउटा दर्शन चाहिँ र न्याय प्रणाली, कानुनका अरू प्रणालीहरू विकास गरे, सामाजिक प्रणालीहरू। राम शाहले पछि त्यसलाई अलिकति फेरि के गरे भने झन् प्रमोट गरे राम शाहले पनि। अनि पछाडि आएपछि त पृथ्वीनारायण शाहले झन् धेरै गरे र 1910 पछाडि त जङ्गबहादुरले जो मुलुकी ऐन लागू गरे, उनी बेलायतबाट फर्केर आइसके पछाडि त्यस पछाडि त राज्य त के हो भन्दाखेरि सङ्गठित रूपमा, नियोजित रूपमा, योजनाबद्ध तरिकाले चाहिँ के गर्यो भन्दाखेरि हिन्दू धर्म र दर्शनहरूलाई चाहिँ फैलाउनको लागि चाहिँ आफ्नो एक्सेसहरू बढायो। यो हिसाबले चाहिँ विभिन्न पाटाहरू प्रयोग गरेर चाहिँ के गर्यो भन्दाखेरि अथवा विभिन्न आस्पेक्टहरू, विभिन्न तरिकाहरू प्रयोग गरेर चाहिँ लिम्बू, अब म अहिले चाहिँ स्पेसल्ली मेरो अध्ययन चाहिँ लिम्बूको भएको हुनाले, हुन त अरूमा पनि गरेको छ, त्यो राईहरूमा भएन, मगरहरूमा भएन, गुरुङमा भएन भन्ने होइन, तर लिम्बू समुदायमा, लिम्बुवानमा चाहिँ त्यो हिसाबले चाहिँ के भयो भन्दाखेरि अतिक्रमण बढेर गयो।
हजुर। हजुर, जस्तो अब इतिहासको अहिलेको इतिहासकै कुरा गर्ने हो भने पनि अब 36 पुस्तासम्म चाहिँ किराँतहरूले चाहिँ राज्य गरेका थिए।
हजुर
त्यसमा तपाईँ याक्थुङहरूकै पुर्खा थिए होलान् भन्ने अहिलेसम्म विश्वास छ होइन।
हजुर हजुर
तपाईँकै पुस्तकमा छ अब आपुङ्गे राजाहरू पनि थिए भन्ने।
हजुर।
त्यसरी राज्य सत्ताको चाहिँ मालिक होइन, राज्य सत्ताको त्यत्रो जगर बगरको धनी अझै पनि अब आफ्नो राज्यको अभ्यास गरिराख्ने जातिमाथि अतिक्रमण कसरी सम्भव भयो र? त्यतिखेर त अब एउटा सन्धि न भयो, राज्यको त पहुँच त अर्थात् यहाँ गोर्खा राज्य त पुगेकै थिएन नि होइन र?
होइन, तपाईँले भन्नुभएको कुरा पनि एउटा पाटोबाट हेर्दा सही देखिन्छ, तर कस्तो थियो भन्दाखेरि आदिवासीहरूको राज्य भनेको अहिले हामीले जो परिकल्पना गरिन्छ त्यो कल्पना गरे जस्तो स्ट्रक्चर भएको संरचना चाहिँ होइन र हुँदैन थियो पनि होइन।
हजुर। ए
त्यो त एउटा आदिम जस्तो भनौँ न, कुनै समुदायको हाम्रोमा आपुङ्गी राजाहरू भने मैले भन्न खोजेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको ठुलो भूगोलमा जसरी हामी अहिले 10 लिम्बुवानको थियो अथवा 10 राजाहरू थिए, त्योभन्दा अगाडि 8 राजाहरू थिए, त्यसलाई पछाडि 8 राजाहरूसँग मिक्सअप गरेपछि त्यो 10 राजा भयो भन्छ कतिले, कति इतिहासकारहरूले चाहिँ त्यो 8 राजाहरूले चाहिँ कोल्याप्स गरेर 10 लिम्बुवान स्थापना भयो भनिन्छ। र यो चाहिँ राणाकालमा आउँदाखेरि त्यो 17 थुममा विभाजित भयो। त्यो त एक हिसाबले प्रशासनिक हिसाबले विभाजन भएर 17 थुम बनाइयो। तर मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो चाहिँ कुनै एउटा समुदायगतमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा लिडर हुन्थ्यो र अहिलेको जस्तो त्यो संरचनागत किसिमको चाहिँ राजतन्त्र होइन।
हजुर।
त्यो त एउटा समुदायको एउटा विशेष कम्युनिटीको एउटा थर विशेष हुन्थ्यो होला, एउटा वंश विशेषको चाहिँ के हुन्थ्यो भन्दाखेरि समुदायमा निस्किन्थ्यो। र त्यो निस्किनलाई चाहिँ उसलाई के हुन्थ्यो भन्दाखेरि अहिलेको जस्तो वंश परम्परा अनुसार राजाको छोरा राजा हुने परम्परा चाहिँ हुन्न थियो। त्यो त लिबरल किसिमको हुन्थ्यो, जसले चाहिँ त्यो कम्युनिटीलाई सिङ्गो लिड गर्न सक्छ होइन, त्यहाँ परि आएका चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि पहल गर्छ या एक आपसमा भएको झगडाहरू मिलाउन सक्छ या त्यो बौद्धिक रूपमा र फिजिकल रूपमा जसले त्यो एक्सेस राख्छ त्यही राजा हुन्थ्यो त्यो त। तर त्यतिखेर पनि अब राजाकै परिवारमा खानदानमा पनि राजा हुने परम्परा हुन्थ्यो, किनभने उसँग अलिक बढी अनुभव र ज्ञान हुन्थ्यो, त्यो हिसाबले त्यस्तो परम्परा नहुने चाहिँ होइन। तर
अहिले हामी जसरी अब राज्य भनेर जसरी सम्झिरहेका छौँ, सिंहदरबारलाई सम्झिन्छौँ अर्थात् राष्ट्रपति भवनलाई सम्झिन्छौँ, अर्थात् हिजो राजतन्त्रको पालामा राजदरबारलाई सम्झिन्थ्यौँ, त्यस्तो चाहिँ होइन भन्ने खालको कुरा होइन।
होइन, त्यस्तो वेल डेभलप होइन त्यो त एकदम आदिवासीहरूको अहिले पनि हेर्ने भने तपाईँको युनिभर्सलै त्यस्तो किसिमको प्र्याक्टिसहरू देखिन्छ।
हजुर।
उनीहरू त एउटा कम्युनिटीमा बसेर सामूहिक रूपमा निर्णय गर्ने, तीमध्ये एकजनालाई जस्तो अहिले यहीँ पनि हेर्ने भने त्यो थारूहरूको बडगडा परम्परा त हामी अझै पनि छ देख्छौँ होइन। हो, अब त्यस्तै हिसाबमा अरूमा चाहिँ अब त्यो मुखिया थियो होला, कसैमा के थियो, ढिकुरा परम्परा कति समुदायमा आफ्नो तरिकाले थियो। त्यो चाहिँ सामूहिक निर्णय पद्धतिमा भेला हुने, एक ठाउँमा हुने। लिम्बूहरूको पनि त्यस्तै हो, त्यो एकदम त्यहाँ केही सेनाहरू नहुने, केही पुलिसहरू नहुने, केही न्यायालयका प्रणालीहरू नहुने भन्ने होइन राज्यको छ। तर अहिलेको जस्तो त्यो सेपरेसन अफ the पावरको कुरा गरेर यहाँ छुट्टै व्यवस्थापिका, छुट्टै कार्यपालिका, छुट्टै न्यायपालिका अनि वेल डेभलप चाहिँ के थियो भन्दाखेरि संरचना थियो भन्ने त होइन, किनभने त्यो यो नेपालकै पनि। अब अर्को चाहिँ तपाईँको कुरा के थियो भन्दाखेरि अघिकै कुरामा आउँ, किन त्यसरी चाहिँ राज्य प्रणाली आफ्नो हुँदाहुँदै पनि कसरी चाहिँ उनीहरू प्रभावित भए भन्ने कुरामा आइयो। त्यसो गर्दा चाहिँ के छ भन्दाखेरि लिम्बूहरूको परम्परा नै अघि नै हामीले भनिहाल्यौँ, त्यो मौखिक परम्परा के मुन्दुम आफैमा मौखिक परम्परा हो। लेख्न थालेको त अहिले भर्खरै हो, लास्ट यो शताब्दीमा हो। त्योभन्दा अगाडि लिम्बूहरूले लेखे भन्ने होइन। अब कतिपयमा त्यो के छ भन्दाखेरि स्क्रिप्टको कुराहरू आउँछ, लेख्नु भनेपछि त स्क्रिप्टको कुरा आउँछ, स्क्रिप्ट कहिलेदेखि सुरु भयो, अक्षर कहिलेदेखि सुरु भयो, मसी कहिलेदेखि सुरु भयो भन्ने एउटा छुट्टै पाटो हो। तर के त भन्दाखेरि हाम्रो लेख्ने परम्परा एकदम धेरै नयाँ हो, हिजो जस्ती हो भन्दा पनि हुन्छ। यो हाम्रो मुन्दुमको परम्परा भनेको मौखिक हो, ओरल हो। अनि ओरल भइसके पछाडि तपाईँको के हुन्छ भन्दाखेरि तर यो हिन्दू धर्मशास्त्रबाट गाइडेड भएको फिलोसफीबाट निर्देशित भएका साथीहरूको चाहिँ के भन्दाखेरि उहाँहरूको अलिक अघिल्लो लेख्य परम्परा र उहाँहरूको चाहिँ लेख्य परम्परा अलिक भएको हुनाले त्यो चाहिँ के भन्दाखेरि सङ्गठित संरचनागत पनि भयो। हुँदा हुँदै पनि पृथ्वीनारायण शाहले यहीँ आक्रमण गरेर पछि पनि कहाँ त्यस्तो संरचनागत अहिलेको जस्तो त थिएन, त्यहाँ छुट्टै कार्यपालिका, छुट्टै व्यवस्थापिका, छुट्टै न्यायपालिका त्यस्तो त थिएन। र हेर्ने हो भने नेपाल पुलिसकै स्थापना कहिलेदेखि भएर त्यो त हिजो अस्ति नै भयो भन्दा नि हुन्छ होइन। त्यो हिसाबले लिम्बूको झन् आदिम त्यो कबिलै न त नभनौँ, तर त्यो परम्परागत समाजमा त्यस्तो किसिमको वेल डेभलप थिएन र उनीहरू सासानो पार्टमा एउटा भूगोलमा चाहिँ आफ्नो किसिमको आपुङ्गी राजाले आफ्नो हुद्दा, आफ्नो समुदाय, आफ्नो वंशलाई राज गर्थे। तिनीहरूमध्येको केही कलेक्टिभहरूमा चाहिँ अब अलिक ठुलो राजा हुने भयो, जस्तो 10 राजामा एक राजा भनियो भने त्यो हुन्छ, तर त्यो एक राजाभित्र पनि विभिन्न ठाउँमा आपुङ्गी याङहरू त हुन्थे। र त्यसो हुँदाहुँदै पनि त्यो वेल डेभलप र तपाईँको चाहिँ संरचनागत प्रणाली नहुनाले एउटा। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि आदिवासीको विश्वव्यापी नेचर के हो भन्दाखेरि एकदम लिबरल के, तपाईँको त्यो त्यस्तो किसिमको चाहिँ स्ट्रिक्ट भएको एउटा एकदम हार्ड एन्ड फास्ट अनुशासनमा बस्ने यो समुदाय होइन। यो त एकदम ओपन लिबरल होइन नै भन्नुहुन्छ भने त तपाईँको जीवनस्तर त्यस्तै छ। त्यसो भइसके पछाडि त्यो ठाउँमा संरचनागत रूपमा चाहिँ जो चाहिँ शक्तिशाली भएको थियो त्यो राज्यले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ त फुटाएर शासन गर्यो। अघि नै मैले भने लिम्बुवानमा 10वटा लिम्बुवान अथवा 10वटा स्टेट या राज्यहरू थिए, तीमध्ये पनि गोर्खाले के गर्यो भन्दाखेरि उनीहरूमा विभाजन गरेर केहीलाई यता मिलायो र केहीलाई चाहिँ अब त्यो चाहिँ के गर्यो भन्दाखेरि फुट लगाइसके पछाडि त्यो मिल्यो। मिलिसके पछाडि के भयो भन्दाखेरि ग्रेजुअल्ली एक पछाडि अर्को राज्य चाहिँ उपस्थिति बढाउँदै गयो होइन। एकैचोटि त सबै आक्रमण गरेन, एकैचोटि सबै तहसनहस पार्ने कुरा त भएन र बिस्तारै के हो एक पछाडि अर्को स्टेपहरू चाल्दै गयो। र पछिल्लो चरणमा के पनि गर्यो भने अब चाहिँ लिम्बुवानका मान्छेहरूले चाहिँ नीति मान्ने कि स्मृति मान्ने भनेर पनि लग्यो। त्यो स्मृति भनेको यो अब मनुस्मृति जस्तै स्मृति मान्नेहरूको एउटा समुदाय बनाउन खोज्यो, जनै भिराउन खोज्यो राज्यले, त्यो चाहिँ एकदम संरचनागत रूपमा नै। त त्यो नमान्ने परम्परागत मान्ने मान्छेहरू चाहिँ अब नीति भनेर चाहिँ त्यसरी बसे। र त्योभन्दा पछाडिका चाहिँ अब तपाईँको चाहिँ विभिन्न तरिकाले, सबै भाषाको तरिकाले राज्यले अतिक्रमण गरियो एउटा कुरा।
हजुर।
तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ प्रशासनिक तरिकाले सेना, पुलिस, अहिलेको हेर्ने भन्दा त स्वास्थ्य संरचना, पछिल्लो चरणमा हेर्नुहुन्छ भने न्याय प्रणालीमा कानुन नियमहरू विधिहरू बनाएर अनि हिन्दू आर्यनहरूको उपस्थिति लिम्बुवानमा अलिक बढी भइसके पछाडि त उनीहरूको सोसल प्र्याक्टिसहरू हुन्छन् जो चाहिँ रिलिजियस प्र्याक्टिसेसहरू हो, त्यसले पनि के गर्न थाल्यो भने राज्यले त्योमाथि लगानी गर्यो। अहिले पनि भन्नुहुन्छ भने तपाईँको म यसो अनुमानित क्यालकुलेसन दसैँ मनाउन मात्रै राज्यले कति खर्च गर्छ? लगभग तपाईँ नेपालका मान्छे अथवा भनौँ न जागिर खानेहरू अथवा सरकारी पैसाबाट चाहिँ तलब खाने मान्छेहरू र पेन्सनदारहरूलाई गर्ने हो भने संस्थानमा काम गरोस् या चाहिँ तपाईँको आयोगमा होस् या होइन तपाईँ सबै गरेर 10-12 लाख काउन्ट गर्नुहुन्छ भने वर्षमा करिब करिब 50 अरबदेखि 1 खरबसम्मको पैसा चाहिँ दसैँको लागि लगानी हुन्छ। तर अब अहिले भन्छ कि राज्यले त दसैँ त मान कि मान भनेर त मान्छेले त कुटिरहेको छैन, तर लगानी त छ नि त। त्यति ठुलो लगानी भइसके पछाडि त्यो त राज्यको त नदेखिने होइन, त्यो त देखिने किसिमको तर नभनिकन लगानी भइरहेछ नि त।
हजुर हजुर। म यो त्यो के अरे राज्यको अर्थात् तत्कालीन हिन्दूको अतिक्रमणले परेका प्रभावहरूको सम्बन्धमा पछि आउनेछु। अहिले तपाईँहरूको अर्थात् याक्थुङहरू चाहिँ राज्यमा थिए अर्थात् सत्तामै थिए, शक्तिमै थिए भन्ने अहिलेको सिलसिला छ नि।
हजुर हजुर,
अब पृथ्वीनारायण शाहसँगको जुन सन्धि भयो, भइसकेपछि पनि त स्वायत्तताको अभ्यास चाहिँ लिम्बुवानले गरिरहेको थियो भन्ने एक थरीको भनाइ छ। अर्को चाहिँ ठिङ्ग्रो मोरीको धनी शुभाङ्गी प्रथा त हिजोअस्तिसम्म थियो नि त होइन, त्यो पनि त राज्य सत्ताकै एउटा चाहिँ अङ्ग हो होइन?
ठिक ठिक सही भन्नुभयो सरले। त्यसमा यस्तो छ सर, ठिङ्ग्रो मुङ्ग्रो शुभाङ्गी प्रणाली हिजो अस्तिसम्म थियो र राज्य सत्तामा उनीहरू थिए। तर के थियो भन्दाखेरि पृथ्वीनारायण शाहको सँगको एकीकरण पछाडि, पृथ्वीनारायण शाहको देहावसान पछाडि जो उनका उत्तराधिकारीहरू थिए उनीहरूले चाहिँ के गरे भन्दाखेरि आफ्नो एक्सेस बढाउँदै लगे, अघि मैले भने, र त्यो आफ्नो एक्सेस बढाउँदै लगे र लिम्बू राजाहरूको चाहिँ आफ्नो एक्सेस चाहिँ त्यहाँ खुम्चिँदै गयो। अनि लिम्बूहरूको भूगोल चाहिँ अब राज्यले बिस्तारै विभिन्न बहानामा नियन्त्रण गर्न थाल्यो। लिम्बूहरूमा गैर लिम्बूको पपुलेसनहरू बढाउन थाल्यो। अहिले पनि हेर्नुहुन्छ भने तपाईँ प्रत्येक लिम्बूको सघन बस्तीभित्र अरू गैर लिम्बूहरू अथवा सोकल्ड अब त्यो अलिकति दलित समूहहरू भनेर त्यो ठाउँ ठाउँमा पुर्याइएको छ। उनीहरूलाई बिर्ता भनेर अथवा कुनै कुनै तरिकाले चाहिँ त्यहाँ घुसाइएको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि त्यो समुदायको पहुँच चाहिँ त्यहाँ यसरी बढाइयो। र राज्यले चाहिँ के गर्न थाल्यो भन्दा बिस्तारै ऐन नियमै बनाएर अब के गर्न थाल्यो भने लिम्बूहरूको भूमि, संस्कार, संस्कृतिमाथि बिस्तारै आक्रमण गर्न थाल्यो। अब पछिल्लो कुरालाई ठ्याक्कै जोड्दाखेरि शुभाङ्गी प्रणाली हिजो अस्ति 20-21 सालसम्म अथवा भूमि सुधार ऐनको चाहिँ कार्यान्वयन नहुन्जेलसम्म लिम्बूहरूको किपट थियो, किपट अर्काको नाममा पास हुँदैन थियो, त्यो सामूहिक जग्गा थियो, त्यो प्रणाली थियो। तर सुब्बा को हुन्थ्यो भन्ने मूल प्रश्न छ। सुब्बा त त्यही राजाले चाहेको मान्छे हुन्थ्यो, त्यही हिन्दू धर्म मान्ने हुन्थ्यो, जसले दसैँ मान्दैन थियो त्यो त सुब्बाङ्गी त खुसिहालिन्थ्यो होइन, त्यो त्यस्तो। अनि सुब्बाले के गर्थ्यो भन्दा त्यो त राजाको प्रतिनिधि। अब के भयो भन्दाखेरि लिम्बूहरूको राज्य प्रणाली चाहिँ कमजोर बनाइयो होइन, त्यसले त थामी बक्स्यौँ भनेर त सुरुमा भने उनले सन्धि गरे, तर पछि थाम्ने काम त भएन। उनीहरूले त शङ्काको दृष्टिकोणले हेर्न थाले यताका राज्य केन्द्र राज्यले, किन त्यहाँ त सिक्किम नजिकै बोर्डर थियो, फेरि तिब्बत थियो। त्यसो भए सुरुमा पनि त्यहाँका केही लिम्बूका 10 वटा मध्ये केही राज्यहरू त सिक्किमसँगकै एफिलिएसनमा चाहिँ त्यहाँ उ गरिराखेका थिए। त्यो हिसाबमा विद्रोह गर्छ कि भन्ने चाहिँ केन्द्र राज्यलाई अलिक बढी लाग्यो होला। र त्यहाँ त्यो हिसाबले यहाँ गैर लिम्बूको पपुलेसन बढाउने र त्यहाँ चाहिँ इन्क्रोच गर्ने एउटा चाहिँ अर्को विभिन्न नियम कानुन बनाएर गर्ने, त्यो बिस्तारै पावर सत्ता हातमा लिँदै जाने र उनीहरूलाई फुटाइसके पछाडि त त्यो आदिवासीहरूमा त तपाईँको के हुन्छ भन्दाखेरि त्यो सङ्गठित नभएको कुरा होइन, संरचनागत नभएको कुरा त एकदम विक हुन्छ। अनि पछि चाहिँ के गर्यो भन्दाखेरि अब शुभाङ्गी प्रणाली त तपाईँको टोटल्ली त्यो हिन्दूकरण हो, त्यो हिन्दू धर्म नमान्ने, दसैँ नमान्ने, राज्यको आदेश नमान्ने आदि इत्यादि त त्यो सुब्बा पनि हुन सक्दैन थियो। र सुब्बा भइसकेपछि तपाईँको चाहिँ उसले अहिले पनि छ, तपाईँको नाग र निशाना भन्छ, तपाईँको त्यो निशान दुर्गा भगवती भन्छ, त्यो हिन्दू लिम्बूहरूको लागि त उनलाई के मतलब त्यो निशान हो कि दुर्गा हो कि के अम्बे हो, उनलाई त मतलबै छैन त्यो त। उनको त्यो इष्टदेवी त पनि होइनन्, उनको त्यो मुन्दुममा आउने देवी त होइन, तर उनी त हिन्दू देवी हुन्। तर उनलाई चाहिँ के शक्तिको केन्द्र बनाएर चाहिँ उनलाई प्रत्येक ठाउँमा चाहिँ हात हतियारसहित पूजा गर्नको लागि र दसैँ मनाउनको लागि, अनि त्यो चाहिँ अब मालश्री गाउनको लागि तपाईँको त के हुन्छ भन्दाखेरि यो दसैँ आउने बेला त्यो नौरथा भन्छ कि अरे होइन, त्यहाँदेखि त त्यो रातैपछि त्यो सुब्बाले चाहिँ के गर्नु पर्दैन, त्यो मालश्री एउटा गीत खै के हुन्छ त्यो चाहिँ वाचन गर्नुपर्छ बेलुका बेलुका भेला भएर, अनि त्यो नागराहरू बजाइराख्नुपर्ने हुन्छ। त्यो भनेको के हो भन्दाखेरि अनि पछि अब त्यो नवमीको दिन अझै पनि इभन अझै पनि काट्दैछन्, अब त्यो त अब त्यो होइन लेगेसी छ।
हजुर,
त्यो भएको हुनाले चाहिँ गैर हिन्दूहरू त्यसरी सुब्बा त्यो राज्यको हुँदैनथे र उनीहरूले
लिम्बू समुदायकै सुब्बा भए पनि तिनीहरू चाहिँ राज्यको प्रतिनिधि थिए भने।
राज्यको प्रतिनिधि मात्रै होइन, त्यसले टोटल्ली हिन्दू धर्म ग्रहण गरेन भने त्यसलाई शुभाङ्गी बनाइँदैन थियो, त्यो त खोसुवामा परिहाल्थ्यो।
ए, त्यसको मतलब अब यो अतिक्रमणको जुन प्रश्न छ नि त, अतिक्रमण चाहिँ ग्रहण नगर्ने गरेन भने त ग्रहण नहुँदो रहेछ नि त, ग्रहणकर्ता त फेरि अब याक्थुङ समुदायकै थियो नि त।
त्यस्तो चाहिँ हो। हजुर सही भन्नुभयो सरले।
हजुर।
ग्रहण नगर्दा नगरिँदो रहेछ एउटा कुरा, तर ग्रहण गर्न बाध्य पारिँदो रहेछ अर्को कुरा। यहाँ चाहिँ बाध्य पारिएको कुराले गर्दैछु। जस्तो मैले भने म सुँगुर एउटा इकोनोमिकमा हेर्ने हो भने म लिम्बूको एउटा चाहिँ के छ भन्दाखेरि सबै परिवारमा पाल्नुपर्ने जनावर भनेको सुँगुर। सुँगुर नपालेको लिम्बूको समुदाय हुँदैन। लिम्बूले तपाईँको चाहिँ जाँडक्सी बनाउँछ होइन। अब सुँगुर अब त्यो पछिल्लो प्र्याक्टिस है, तपाईँको चाहिँ धेरै पछिल्लो पञ्चायतकालको प्र्याक्टिस भनौँ। सुँगुर चाहिँ तपाईँको त्यो बच्चाहरू या ठुलो सुँगुर त्यो बसमा कुदाउनु हुँदैन, इभन त्यो जिउँदो भए फोहोर गर्छ भने अलगै कुरा, तर सुँगुरको मासु ल्याएर कुदाउनु हुँदैन क्या, राज्यको नियम त्यो। किन त्यहाँ त ब्राह्मण चढ्छ, त्यो मासुले त उसलाई छुन्छ भने पछाडि अब सुँगुर पाल्ने र सुँगुर व्यवसाय गर्ने मान्छेको चाहिँ पेसा फस्टाउँछ त, त्यो त राज्य सिधै गएर सुँगुर नपाल त भन्दैन, तर उसले त त्यस्तो नियम लागू गरेको छ। पञ्चायतकालमै पनि भन्ने हो भने तपाईँको खै प्र्याक्टिस अहिले पनि त्यो केही छ। त्यो लिम्बूहरूले मर्चा बनाउँछ, परम्परागत रूपमा मर्चा, त्यो मर्चा बनाउनको लागि एउटा किसिमको जडीबुटी चाहिन्छ। त्यो जडीबुटी ट्रान्सफर गर्न नदिइसके पछाडि होइन, अथवा मर्चा बनाउनेले मर्चा बनाउन नदिइसके पछाडि अब उसको पेसा व्यवसाय चल्छ त, त्यो त चल्ने कुरा भएन।
अब एउटा कुरा तपाईँको के छ भन्दाखेरि सुरुमा सबैभन्दा ठुलो कुरा चाहिँ केले गर्दो रहेछ भन्दाखेरि भाष्य बनाउँदो रहेछ, भाष्यले। र तपाईँको त्यो भाष्यले मान्छेको सोचाइ परिवर्तन गराइदिँदो रहेछ। जस्तो अहिले पनि मान्छेले के भन्छ भने दसैँ दसैँ भन्ने हो अथवा तपाईँ राम्रोसँग हामी तपाईँको अहिले पनि के छ भन्दाखेरि समाजमा बुझाइ एकदम मेजमान भयो, मिष्टान भयो, धेरै परिकार भयो भने आज दसैँ भयो भन्छ मान्छेले, होइन? धेरै मासु भयो अथवा आदि इत्यादि मिठो मिठो मसिनो भयो भने दसैँ भयो, दसैँ मनाए जस्तै भयो भन्ने। त्यो त एउटा के छ भन्दाखेरि न्यारेटिभ नै हो। मिठो खाँदैमा दसैँ हुने त होइन। अब कतिले अब राम्रो लुगा लगाउँदा पहिलाको कुरामा सन्दर्भमा चाहिँ दसैँ भन्थ्यो होला, त्यो एउटा न्यारेटिभ। त्यस्तै न्यारेटिभ चाहिँ के गर्छ भन्दाखेरि राज्यले बिल्डअप गर्यो र त्यसलाई एक बाई होइन अर्को गरेर चाहिँ लाग्दै गयो।
हजुर
जस्तो अघि मैले एउटा कुरा गरेँ प्रशासनिक तरिकाले र राजनीतिक कुराले, सबैभन्दा ठुलो मेकानिजम त राजनीति हुँदो रहेछ। तपाईँको राजनीतिमा नीति र पावर दुइटै हुने भयो। अनि नीति बनाइसके पछाडि र अर्को चाहिँ त्यसमा फेरि पावर एक्सर्साइज गरिसके पछाडि त पावरलेस समुदायहरू त्यो विद्रोह सानो नभएको होइन। लिम्बुवानमा त तपाईँको एकीकरण भइसके पछाडि पटक पटक विभिन्न नामहरूमा सानो तिनीहरू चाहिँ एकदम उ त भइराखेकै छन्। तर के हो भन्दाखेरि त्यो सङ्गठित भएन एउटा कुरा। अर्को चाहिँ उनीहरूको भन्दा चाहिँ यता राज्य चाहिँ स्रोत साधन शक्तिले सबैभन्दा बलियो भयो। त्यो हिसाबले त्यहाँ नमान्ने मान्छेमा म मान्दिनँ भनेर मात्रै पनि रहन सकेन। त्यो त के हुन्छ भन्दाखेरि एउटा उनीहरूको त्यो सोचाइ पनि चेन्ज गरिदियो। अर्को चाहिँ बारम्बार के गर्यो भन्दाखेरि उसले चाहिँ एकदम अतिक्रमणमा प्रभावमा पार्न थालिहाल्यो। अब अहिले पनि हेर्नुहुन्छ भने तपाईँको लिम्बुवानका ती ओडारहरू गुफाहरू सानो पायो भने अब हिन्दू धर्मको लगेर शिवलिङ्ग त्यहाँ राखिदिइहाल्छ हेर्नुहोस् होइन।
हजुर
अब त्यो 50 वर्षमा राखेको चिज या 100 वर्षमा राखेको चिज चाहिँ हाम्रो हजारौँ वर्षको भन्दा त्यो चाहिँ नामुद भइरहेको छ। पछिल्लो हेर्नुहुन्छ भने त्यो मुकुमलुङको कुरा छ पाथिभरा, त्यो पाथिभरा बन्न थालेको धेरै भए 100 वर्षको इतिहास होला या 150 वर्षको इतिहास होला। तर लिम्बूहरूले मुन्दुम त उनीहरूको भाषा सिर्जना भएदेखि नै वाचन गर्दै आएको हो नि त, मुकुमलुङ मुकुमलुङ अथवा सेमुक्तुङ मुक्तुङ आदि इत्यादि भन्दै आएको हो। त्यो हिसाबले चाहिँ अतिक्रमण
हजुर। यहीँनिर चाहिँ अर्को प्रश्न गर्न मन लागेको छ। जस्तो अब तपाईँले अघि के अरे सुँगुरको कुरा गर्नुभयो होइन, मर्चाको कुरा गर्नुभयो, अर्थात् लिम्बू समाजमा जाँडक्सी चलन, खाने चलन पनि छ, बनाउने चलन पनि छ होइन। त्यो हुँदा हुँदै अब त्यो कुरा चाहिँ हुनु हुँदैन भनेर भनिने अब फाल्गुनन्द भनौँ न, महागुरु फाल्गुनन्द महान समाज सुधारक हुनुहुन्छ, राष्ट्रिय विभूति हुनुहुन्छ। यो त समाजलाई सुधार गर्ने प्रक्रिया हो नि त होइन र?
होइन।
परम्परालाई जोगाउने के परम्परा मास्ने प्रक्रिया हो त त्यो? फाल्गुनन्दलाई त्यसो भन्नुहुन्छ?
फाल्गुनन्दलाई त म इन्डिभिजुअली दोष दिन्न। फाल्गुनन्दले जुन बेला त्यो कामहरू उहाँले गर्नुभयो त्यो बेलाको हामीले के बुझ्नुपर्छ भन्दाखेरि समाजको बुझाइ, वातावरण के थियो, राजनीतिक अवस्था के थियो भनेर बुझ्नुपर्छ।
हजुर।
एउटा कुरा चाहिँ उहाँले पक्कै पनि लिम्बू समुदायहरूमा सुधारको पाटोहरू ल्याउन खोज्नुभएको होला र उहाँलाई म त्यो धेरै गुरु आध्यात्मिक रूपमा भन्दा पनि म समाज सुधारकै रूपमा उहाँलाई अलिक चिन्छु, मान्छु। मैले मान्दाखेरि चाहिँ उहाँले समाज लिम्बू समुदायहरूलाई अलिक ब्याकवर्ड भयो, अलिकति बढाउनुपर्छ भन्ने हिसाब त लिनुभएको होला। तर कन्सेप्ट के हो भन्दाखेरि जाँडरक्सी एउटा पाटो हो होइन, जाँडरक्सी एउटा पाटो हो। उहाँले के छ जाँडरक्सी नचलाउने, हत्याहिंसा नगर्ने त्यो राम्रै कुरा हो। तर त्यति नगर्दैमा समाज चाहिँ फरवर्ड हुन्छ अथवा विकसित हुन्छ भन्ने कुरा चाहिँ फेरि त्यो त्यतिखेरको भाष्यमा ठिक थियो होला, अब ठिक छैन। किनभने अहिले त सबैभन्दा महँगो रक्सी खानेहरू विकसित छन् होइन, सबैभन्दा बढी चाहिँ अब मासुमा खानेहरू विकसित होलान्, आफ्नो ठाउँमा छ हत्या हिंसा नगर्दैमा। तर हत्या कसरी गरिन्छ भन्ने कुरा चाहिँ मूल कुरा होला होइन। एउटा कुरा चाहिँ
पछि पनि अब यो यसमा पछि बिर्सिहाल्छ कि पछि पनि अब लिम्बू समाजमा त ठुल्ठुलो होक्तोपाहरू बुझ्नुहुन्छ होला होइन, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ, त्यो कोसेली भनिन्छ होइन, हो त्यस्तो लाने प्रक्रियाहरू छ।
कसरी लाने
अब त्यसलाई लानु हुँदैन भनेर चाहिँ सुधारहरू भएको सामाजिक जागरणहरू चलाएको पनि मैले देखेको थिएँ।
होइन, त्यस्तो भएको छ। त्यो उहाँले नै सुरु गर्नुभएको कारणले पनि भएको छ र पछि लिम्बूहरूले आफैले पनि होइन अलिकति त्यो चेतनामा सुधार आएपछि, शिक्षामा सुधार आएपछि त्यो राम्रो होइन भन्ने त भएर त्यो सुधार पनि भएको छ। त्यतिखेर थियो, त्यतिखेर हक्तवा लाने र धेरै उ गर्ने त चलन थियो। छोरी चेलीको चाहिँ अलिकति त्यो सुनौली रुपौलीहरूले बढी लिने यस्तो चलन थियो। उहाँले त्यसलाई विरोध गर्नुभयो, त्यसलाई मैले नराम्रो भनिनँ, त्यो राम्रो हो। त्यही हिसाबले म उहाँलाई धार्मिक रूपमा भन्दा पनि समाज सुधारको रूपमा हेर्छु।
हजुर।
तर के छ भन्दाखेरि उहाँले जो पछि एडप्ट गर्नुभयो त्यो कुरामा चाहिँ म सहमत हुन सक्दिनँ होइन। जसरी उहाँले चाहिँ
उहाँको त अनि फाल्गुनन्दको त त्यत्रो अनुयायी हुनुहुन्छ, आत्मानन्द लिङ्गदेन उहाँ गुरु हुनुहुन्छ होइन।
होइन हुनुहुन्छ अहिले पनि
अहिले त अब के अरे भोगी र नभोगी के भोग खाने कि नखाने भन्ने दुई खालका लिम्बू समाजमा, याक्थुङ समाजमा विभाजित छ, होइन?
होइन, विवादित छ। अब त्यो चाहिँ कस्तो रहेछ भने समाज कस्तो रहेछ भने कुमार सर, समाज भनेको स्ट्याटिक चिज होइन, यो डाइनामिक, यो गतिशील हो, यो परिवर्तन भइरहन्छ समय अनुसार।
हजुर।
त्यो हिसाबले समय परिवर्तन, समय र समाज परिवर्तन हुन्छ। र अहिले लिम्बूमा पनि अब एउटा चाहिँ अब फाल्गुनन्द होइन, अब गुरु भनौँ, अब समाज सुधारक उहाँले सुरु गर्नुभएको सत्याङमा अब पन्थ, अहिले अब उहाँले किराँत पनि भन्नुहुन्छ, त्यो सत्याङमा पन्थको एउटा चाहिँ सम्प्रदायको एउटा के छ भने भोग बलि नलाउने चलन छ। त्यो भोग बलि नलाउने, जाँडोक्सी नखाने, छोरीचेलीको सोत्रित नखाने कुरामा म त्यो राम्रो पक्ष मान्छु। तर के हुन्छ भने उहाँले फेरि के गरेर गर्नुभएको छ भन्दाखेरि धेरै कुराहरू चाहिँ अब उहाँले गर्नुभयो या उहाँका चेलाले पछि बढी अलिकति त्यसमा होइन व्याख्या गर्दै जानुभयो कि हो, प्र्याक्टिसहरूमा चाहिँ बढी जसो के गर्नुभयो भन्दाखेरि चाहिँ यो हिन्दूहरूको कर्मकाण्डसँग एकदम सिमिलर सिमिलर पार्दै ल्याउनु भयो हो। यो चाहिँ मैले भने कि यो प्रभाव होइन कि यो अब यसो गर्नु चाहिँ अतिक्रमण हो। मैले किन भने तपाईँको चाहिँ हाम्रो यो जो छ नि सोचाइ चाहिँ तपाईँको केले प्रभावित पार्ने भन्ने कुरा क्या। जस्तो अहिले हाम्रो शिक्षा छ, यो शिक्षा नीति 2028 सालदेखिको सुरुको नयाँ शिक्षा नीतिले को जगमा बनेको, त्योभन्दा अगाडिको गुरुकुल, त्योभन्दा अगाडिको चाहिँ तपाईँको साधारण त्यो बाह्रखरी पढ्ने अर्कै थियो होला, अलिकति स्ट्रक्चरमा आएको, पाठ्यक्रममा आधारित भएर आएको शिक्षा त्यस पछाडि आयो। त्यसमा पनि त्यो के थियो त, हामीले बाहिरी नजरमा हेर्दाखेरि त्यो शिक्षा प्रणाली थियो, शिक्षा थियो, तर खासमा त त्यो त पञ्चायतलाई कसरी जोगाउने भन्ने शिक्षा प्रणाली हो नि त। अनि फेरि हामीले अब पश्चिमाहरूको शिक्षा प्रणालीले चाहिँ के गरेका छौँ त, हायर गरेका छौँ, अहिले लागू गरेका छौँ, त्यो त उनीहरूको पर्सपेक्टिभबाट सिर्जना भएको हो नि त। अब त्यो पर्सपेक्टिभबाट सिर्जना भएको, डेभलप भएको त्यो शिक्षा नीतिले चाहिँ के सिकाउँछ त भन्दाखेरि यहाँ त सुपिरियर भनेको एउटा सर्टेन जातलाई सुपिरियर, सर्टेन जातलाई इन्फेरियर, सर्टेन जात चाहिँ यो गर्नको लागि मात्रै जन्मेको, सर्टेन जात यो गर्नको लागि मात्रै जन्मेको, र तपाईँको चाहिँ राष्ट्रियता भन्नु भनेको चाहिँ दौरा सुरुवाल टोपी लाउनु हो, साडी चोरो लाउनु हो, नेपाली बोल्नु हो, त्यो चाहिँ राष्ट्रियता भन्ने जो भाष्य निर्माण गरेको छ, त्यही भाष्य त्यही अनुसार चाहिँ अब हिन्दू धर्म भने चाहिँ एकदम ठुलो हो, अथवा चाहिँ त्यसरी पूजापाठ गर्नु चाहिँ आफू सुपिरियर हुनु हो, अलिक ठुलो हुनु हो होइन, त्यो हिसाबको त्यो सोचाइबाट प्रभावित भएको हो नि त। तपाईँ चाहिँ कोलोनाइज हो, त्यही भन्नु खोज्या।
कोलोनाइज माइन्डसेट। हजुर
यस्तो किसिमको कोलोनाइज, त्यो सांस्कृतिक कोलोनाइज भनौँ न, औपनिवेशिकता सरले ठ्याक्कै अहिले ल्याउनु भयो, त्यो सांस्कृतिक कोलोनाइजेसनकै मारमा चाहिँ त्यो आदिवासीहरूको परेको हो।
हजुर।
म यहाँ कहाँनिर चाहिँ सम्मान अलिकति बढी अझै गर्थेँ भने ठिक छ त, भोग बलि नदिनुहोस्, केही छैन, आपत्ति छैन, कम खर्च गर्नुहोस्, त्यो पनि आपत्ति, त्यो झन् राम्रो कुरा भयो। तर आफ्नै मौलिकताभित्रको चाहिँ सुधार हुनुपर्छ। सुधार त सुधार जरुरी छ, चेन्ज बिना त सम्भवै छैन, जहिले तहिले एउटै ठाउँमा रहेर त सम्भव छैन। तर तपाईँ चेन्ज आफूभित्र हुनुपर्छ नि त। चेन्ज आफूभित्र नहुने, अर्काको टप्पै टिपेर आउने, अर्काकोबाट सिक्न सकिन्छ, तर अर्काकै नक्कल गर्नुपर्छ भन्ने जरुरी त होइन नि त। त्यो हिसाबले चाहिँ उहाँले मौलिकतामा, मौलिक परम्पराहरूमा चाहिँ उहाँले ठेस पुर्याउनु भयो, अथवा उहाँले न हो उहाँको चेलाहरूले त्यो गर्नुभयो, अलगै कुरा। र अहिले त अब निकै ठुलो उसमा छ, तर अब फेरि के हुन्छ भन्दाखेरि धर्म संस्कार परम्परा मान्ने व्यक्तिको आफ्नो स्वतन्त्रताको कुरा हो, कसले के मान्छ, तर मूल रूपमा भन्दाखेरि त्यो मौलिकताभित्र उहाँको त्यो पर्दैन।
तर जस्तो याक्थुङजन्य मौलिक पहिचानजनित परम्पराहरू जुन थियो, तपाईँले पहिलाको पृथ्वीनारायण शाहभन्दा अगाडिको परम्पराहरूको कुरा गर्नुभएको छ, त्यसमा याक्थुङहरूको आफ्नै पनि त त्यसमा अपनत्व थिएन भन्ने कुरा भन्यो भने म ठिक हुन्छु?
होइन, अपनत्व त थियो, तर कस्तो थियो भन्दाखेरि अघि नै पनि मैले के भने सरलाई, हाम्रो परम्परा भनेको चाहिँ संस्कार भनेको चाहिँ के हो भन्दाखेरि मौखिक परम्परामा आधारित होइन।
आधारित।
अब यहाँ कुनै संरचना होइन हुँदैन। जस्तो हिन्दूहरूमा पनि के हुन्छ भने त्यहाँ एउटा गुम्बा अथवा मन्दिरहरू बनाइन्छ, त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ प्रशिक्षणहरू हुने अथवा नियमित तरिकाले चाहिँ पूजापाठ हुने, त्यहाँ चाहिँ प्रशिक्षण हुने, सिकाइने, गुरुबाट धेरै कुराहरू हुने हुन्छ भने हाम्रो चाहिँ त्यस्तो संरचनागत नभएर त्यो छरपष्ट रूपमा भइरहेको हुन्छ। र आदिवासीको एउटा त्यो चरित्र नै त्यस्तो हुन्छ, किनभने त्यो चाहिँ एउटा संरचनामा एउटा नियम अनुशासनमा बाँधेर टक्कै मात्रै गरिएको हुँदैन होइन। त्यो हिसाबले चाहिँ त्यहाँ पनि स्कुलिङ र शिक्षाको कुरा त लिम्बू परम्परामा नि हुन्थ्यो, नहुने कुरा होइन, एउटा गुरु भएपछि अर्को अर्को। तर र त्यहाँको ओरिजिनेसन लिम्बूहरूको फेदाङमाहरूको ओरिजिनेसनको पनि होइन, फेदाङमा साम्बाहरू जो हुनुहुन्छ गुरु पुरोहितहरू, त्यो उहाँको ओरिजिनेसनको पनि चरण चरणमै त्यसरी ओरिजिन भएको देखिन्छ, मुन्दुमले त्यही व्याख्या गर्छ। तर के हुन्छ भने तीमध्येका पद सोपानमा को चाहिँ माथिको हो, होइन, अनि को चाहिँ तलको हो, अब को भन्दा को सुपिरियर इन्फेरियर हो भन्ने चाहिँ त्यसले व्याख्या गर्दैन। मात्रै के भने को पहिला ओरिजिनेट भयो होइन, को दोस्रोमा ओरिजिनेट भयो, को तेस्रोमा ओरिजिनेट भयो भन्ने कुरा त भन्छ, तर यी मध्ये चाहिँ सुपिरियरको हो इन्फेरियरको हो भन्ने त व्याख्या गर्दैन। अब हामी चाहिँ त्यसरी खोज्छौँ र त्यो एउटा लेगेसीमा चाहिँ आउन खोज्छौँ।
के अब यसो भनौँ न, यो निष्कर्षको रूपमा के हामी चाहिँ अब याक्थुङ समाजलाई यो मुन्दुम दर्शनमा आधारित समाजको रूपमा फेरि पुनर्स्थापना गर्न सक्छौँ त? अब
होइन, नसकिने होइन, तर त्यसलाई के गरिन्छ भन्दाखेरि त्यसो गर्नु को मतलब चाहिँ फेरि आजभन्दा हजारौँ वर्ष पछाडिको ढुङ्गे युगमा जानुपर्छ भन्ने होइन। जस्तो उदाहरणको लागि सानै रूपमा भनौँ सरलाई, लिम्बूहरूले विवाहमा खास अहिले त तपाईँको हेर्नुहुन्छ भने हिजो आज हेर्नुहुन्छ भने त झन् अब त्यो हिन्दू पार्टी प्यालेसमा हुने ठिक छ, त्यो पार्टी प्यालेसमा गर्दा, तर संस्कारको रूपमा गर्ने भने लिम्बूको र हिन्दूको विवाहमा के फरक छ भनेर खोज्नुपर्ने अवस्था छ।
पार्टी प्यालेसमा हुन्छ अहिले त
त्यतिखेर गर्दाखेरि थोरै मात्रै त हामीले फरक पार्छौँ, त्यो ड्रेसको प्याटर्न, ड्रेसको कलरको प्याटर्न होइन देखि लिएर यावत कुराहरूमा अझै त्यसको इन्टरप्रिटेसन पनि अब कतिले त के भनिराखेको छ भन्दाखेरि अब सात जुनीको लागि भनेर भनिरहेको छ, ताकि लिम्बूले मुन्दुमले के व्याख्या गर्दैन भने अर्को जुनीको त व्याख्या गर्दैन, अर्को चाहिँ तपाईँको चाहिँ पूर्व र होइन पछाडिको चाहिँ उ नै गर्दैन। त्यसो भएको हुनाले सिन्दुर पोते उदाहरणको लागि लिम्बूको त्यो मौलिक होइन होइन।
होइन।
अझै इभन रातो ड्रेस लिम्बूको चाहिँ लिम्बूहरूले चलाउँदै चलाउँदैन। रातो त लिम्बूमा के हुन्छ भन्दाखेरि तपाईँको त त्यो ईर्ष्या, डाहा, त्यो अनिष्टको सङ्केत हो। रातो कलर, रातो चिज भने त लिम्बू मुन्दुमले के व्याख्या गर्छ त भन्दाखेरि त्यो त अनिष्ट हो, त्यो त नराम्रो हो, त्यसले त के गर्नुपर्छ भने किच्नुपर्छ। त्यो भयो भने त मान्छेको डाहा ईर्ष्या होइन बढ्यो भने मान्छेले प्रगति गर्न सक्दैन, त्यसले चाहिँ हानि गर्छ भन्छ। तर हामी अहिले के गरिरहेका छौँ भन्दाखेरि रातो तर्क ड्रेस उ गरिराखेका छौँ, त्यसमा पनि तपाईँको चाहिँ सिन्दुर पोते लाएर अनि चाहिँ फेरि के गरिराखेको छ भन्दाखेरि चाहिँ अब त्यहाँ वाचन गरिने ऊहरूमा मुन्दुममा पनि अब के मिसाउन थालिएको छ भने विभिन्न किसिमको भएर फल्नाको सात जुनी फल्नाको अग्नि राखे जस्तो भनेर पनि भन्न पनि कतिले भ्याउनु भएको छ। हो, यी कुराहरू त हटाउन सकिन्छ नि त। त्यसैले त्यो मैले भन्न खोजेको परिवर्तन रोकेर रोक्नै सकिँदैन, त्यो त समयले ल्याउँछ ल्याउँछ, र परिवर्तन र समय सापेक्ष हुनुपर्छ, तर परिवर्तन आफैभित्र हुनुपर्छ, अर्काले आफूमाथि थोपरिएको हुनुहुँदैन भन्ने हो।
जस्तो अब लिम्बू याक्थुङ समाजमा चाहिँ अब यो परम्परागत कुरा गर्दाखेरि प्रथानित संस्थाहरू तुतुतुम्याङ होइन, यो चुम्लुङहरूको कुराहरू आउँछ होइन, तिनीहरू अब अहिले अस्तित्वमा छ कि छैन?
हजुर हजुर,
तपाईँको रिसर्चमा के छ? अब त्यसलाई फेरि ल्याउन सकिन्छ?
त्यो चाहिँ अहिले एकदम टोटल्ली अस्तित्वमा छैन र केही छिटफुट रूपमा छ। तर अब जस्तो अघि मैले भने बडगरा भने जस्तै त्यस्तो अस्तित्वमा छैन हामीसँग, तर त्यसलाई ल्याउन सकिन्छ होइन।
हजुर,
त्यो त कस्तो थियो भन्दाखेरि लिम्बूहरूमा कुनै इस्यु अथवा केही भयो भने हाम्रो चुम्लुङ भन्ने बित्तिकै त्यो कुनै समिति गठन गरेर बनाएर आधिकारिक दर्ता गरेर बस्ने एउटा ऊ मात्रै होइन, त्यो त टोल बिचको होइन अब भद्र भलाद्मीहरूको समूहमा बसिने एउटा मिटिङ हो, भेला हो।
होइन।
त्यो भेलामा चाहिँ पक्ष विपक्षको कुरा सुन्ने, पक्ष विपक्षले आफ्नो कुरा राख्ने होइन, अनि त्यस पछाडि चाहिँ के हुने भन्ने कुरा निष्कर्ष गर्ने। त्यो त फेरि अब झगडाहरूमा मात्रै होइन, कुनै पनि इस्युमा जस्तो पहिला पहिला हामी नै सानो हुँदा पनि के हुन्थ्यो भन्दाखेरि लिम्बूहरूको एउटा चाडमध्येको यो माहुवा भन्छ, अब कतिले माङहुप भन्दो रहेछ, त्यो चाहिँ एउटा चाड मनाउनु पर्यो अथवा चासोकहरू गर्नु पर्यो, त्यो न्वागीहरू गर्नु पर्यो, याक्वाहरू गर्नु पर्यो होइन, त्यो उधौली उपमा गर्नु पर्यो भने बुढापाकाहरू चाहिँ एउटा सर्टेन इलाकामा भेला हुन्थे होइन। त्यो गते बारको कुनै उनै छैन, तपाईँ अहिले जस्तो तिथि हेरेर यो गते यो बार त्यस्तो त होइन, त्यो त फेरि हिन्दूकै प्रभाव अतिक्रमण हो, तिथि हेर्नै परेन। अहिले अघि मैले भने बिहे गर्दाखेरि अब पात्रो हेरेर बिहेको लगन भन्ने हाम्रो आइसकेको छ। लिम्बूले कार्तिकमा बिहे गरे नि हुन्छ, चैतमा बिहे गरे नि हुन्छ, पुसमा गरे नि हुन्छ, त्यसमा त केही मतलबै छैन। तर अहिलेका मान्छेहरू चाहिँ के गरिरहेछन् भन्दाखेरि पात्रो हेरेर मङ्सिरमा साइज जुराइराखेका छन् होइन। त्यस्तै चाडबाड मनाउनको लागि पनि सिजन आवश्यक थियो, गते र बार आवश्यक थिएन। र त्यो आवश्यकताको आधारमा चाहिँ के गर्थे भन्दाखेरि बुढापाकाले गाउँका भेला हुन्थे, एउटा ठाउँमा भेला भएपछि यो ठाउँमा चाहिँ, यो ठाउँ भन्ने त अब प्रायः जहिले तहिले गरेको ठाउँ हुन्थ्यो एउटा सर्टेन, यो मितिमा चाहिँ गर्ने पूजा भनिसके पछाडि त्यो भरि आफ्नो जिम्मेवारी बाँडफाँड गरेर सूचना गर्ने, भेटीहरू कलेक्सन गर्ने, अक्षताहरू कलेक्सन गर्ने गरिन्थ्यो। अनि त्यसो भइसकेपछि त्यही प्रणाली चाहिँ चुम्लुङको प्रणाली हो। अनि झगडा भयो भने, एकअर्कामा झगडा भयो भने पनि त्यसरी मिलाइन्थ्यो। अनि झगडामा चाहिँ एउटा रमाइलो पक्ष त के थियो भन्दाखेरि सजाय तोक्दाखेरि त्यो त्यहाँ बहस त हुन्थ्यो, उसको कुरा सुनिन्थ्यो नै होइन। तर सजाय तोक्दाखेरि जो सजाय अथवा बेहोर्ने मान्छे छ उसको पनि केही न केही त त्यो सजाय बेहोर्न सक्ने एक्सेस छ कि छैन भन्ने कुरा चाहिँ हेरिन्थ्यो कि जस्तो उसलाई चाहिँ दण्ड जरिवाना गर्नु थियो भने उसले पनि म चाहिँ यति सक्दिनँ, यति मात्रै तिर्छु भन्ने हैसियतले चाहिँ उसले आफ्नो कुराहरू चाहिँ राख्थ्यो र उसको एबिलिटी अथवा उसको चाहिँ भनौँ न क्यापेबिलिटी हेरेर नै जरिवाना तोक्ने हो कि केही गर्ने गरिन्थ्यो त्यो।
हेरिन्थ्यो।
त्यसो भएको हुनाले अब एकदम पुरानै तरिकाले, धेरै अगाडिको तरिकाले नभए पनि यो नयाँ तरिकाले त्यो मौलिक परम्परालाई चाहिँ गर्न सकिन्छ, समयको सापेक्ष गर्न सकिन्छ भन्ने नै मेरो चाहिँ ठहर हो।
हजुर। अब यही प्रसङ्गमा अब अहिले फेरि अब यहाँ प्रभाव त हिन्दू धर्मको पर्यो भन्ने कुरा छ, राज्य सत्ताको पनि पर्यो भन्ने कुरा त आइ नै सक्यो, तर सँगसँगै अब विश्वव्यापीकरण होइन, यो उदारीकरणको प्रभाव पनि त होला नि होइन?
सही भन्नुभयो सरले।
हजुर
मैले यो विषयलाई चाहिँ कसरी हेरेको भन्दाखेरि यहाँ मैले खासमा हिन्दू धर्मको मात्रै प्रभाव हेरेको हुनाले हिन्दू धर्मको मात्रै प्रभावको व्याख्या गरेको छु यसमा, होइन।
हजुर
त विश्वव्यापीकरणको होइन अथवा ग्लोबलाइजेसनको प्रभाव नपरेको भन्ने होइन। अघि नै मैले भने हामी बर्थडेमा हाम्रै मान्छे पनि त मनाइराखेका छन्, होइन। त्यो त कसैले ल्याएर थोपर्दिएको होइन, त्यो त ग्लोबलाइजेसनको प्रभाव अथवा गेटअपको कुराहरू चाहिँ होइन, अब त लवाइ खुवाइहरूमा आदि होइन। तर मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अहिले त्यो पनि अब विश्वव्यापीकरणमा पनि अब एउटा एक हिसाबले अब पोलिटिकल हिसाबले हेर्ने भने त्यो पुँजीवादको आफ्नै संरचना होला, त्यसको कारणले आफ्नो एक्सेस बढाएको होला भन्ने एउटा होला, त्यो छुट्टै पाटो हो। तर मैले चाहिँ के भन्न खोजेँ भने यहाँ हेर्न खोजेको चाहिँ हिन्दू धर्मको पर्सपेक्टिभबाट मात्रै होइन, त्यो हिसाबले। अनि फेरि अब विश्वव्यापीकरणको चाहिँ प्रभाव नपरेको हो त भन्ने चाहिँ होइन, विश्वव्यापीकरणको पनि प्रभाव परेको छ त्यो विभिन्न क्षेत्रमा। तर जुन जुन अघि मैले अथवा त अब यहाँ भन्न त सबै कुरा त एक यो सानो उसमा सकिँदैन होइन, तर जे जे भने ती कुराहरू चाहिँ विशुद्ध हिन्दू धर्महरूबाट मात्रै के छ भन्दा अथवा हिन्दू धर्म अथवा हिन्दू धर्मको पनि हिन्दू धर्मबाट अब राज्य सत्ता पनि हिन्दू धर्मको पर्सपेक्टिभबाट जन्मिएको राज्य सत्ता, जस्तो विष्णु भगवान्लाई राजा मान्ने, त्यसको आधारमा बनेको संरचना, त्यहाँ चाहिँ ब्राह्मणहरू चाहिँ सल्लाहकार हुने, क्षेत्रीयहरू चाहिँ राज्य गर्ने, सेना प्रशासन गर्ने, अनि वैश्यहरू चाहिँ तपाईँको चाहिँ सेवा गर्ने र तिनीहरूको सेवा चाहिँ फेरि शूद्रले गर्ने भन्ने जो दर्शन छ, फिलोसफी छ, त्यसकै आधारमा खडा भएको राज्य नै हो। त्यो हिसाबले त्यसका सम्पूर्ण अङ्ग चाहिँ हिन्दू धर्म र दर्शनबाट होइन गाइडेड हुन् भन्ने मेरो भनाइ हो।
हजुर हजुर। तपाईँको रिसर्च चाहिँ त्यसको फाइन्डिङ भयो। तर अब कुरा अब तपाईँ एकदम समाजशास्त्रमा पिएचडी गर्नुभएको डाक्टर क्षितिज सुब्बा होइन, अधिवक्ता पनि हुनुहुन्छ, समाजलाई पनि बुझ्नु भएको छ, अहिलेको डिस्कसनहरू आदिवासी आन्दोलनको कतातिर गइरहेको छ भन्ने पनि तपाईँलाई थाहा छ।
हजुर,
यो सन्दर्भमा एउटा डिस्कसनको तपाईँलाई ध्यान आकर्षण गराएर म अर्को एउटा प्रसङ्गमा प्रवेश गर्छु। खास गरिकन यो तपाईँले भनेको प्रथाजन्य सामाजिक व्यवस्था अर्थात् प्रथाजन्य संस्था, प्रथाजन्य परम्पराहरूलाई पुनर्स्थापना गरेर विकास गर्ने कि अर्थात् अहिलेको विज्ञान र प्रविधिको विकाससँग चाहिँ साक्षात्कार गरेर मोडर्न युगतिर हामी जाने भन्ने एउटामा त्यसमा बहसको चाहिँ धेरै ठाउँमा भएको देखिन्छ होइन। तपाईँ चाहिँ त्यसो भने पुरानो परम्पराबाट देशको विकास गर्न सकिन्छ, याक्थुङहरूको विकास हुन सक्छ भन्नेमा विश्वास गर्नुहुन्छ हो?
होइन त्यसरी भन्न खोजेको होइन सर। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले अहिलेको के छ भन्दाखेरि विज्ञान र विज्ञानसम्मत अथवा वैज्ञानिक भनौँ होइन, त्यो आधारमा समाजलाई रूपान्तरण गरिरहँदाखेरि पनि प्रथाजनित परम्पराहरूलाई चाहिँ साथै लगेर गर्न सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन। र त्यसलाई त्यसो गर्नुको मतलब अघि नै मैले भने विवाह प्रणाली एउटा प्रथा हो होइन, अथवा एउटा सामाजिक सङ्गठन हो र जन्म संस्कार अर्को होला अथवा त्यस्तै होइन मृत्यु संस्कार अर्को होला या यावत चाडबाड मान्नेहरू अर्को होला। तिनीहरूलाई तिनीहरू मानिराख्दाखेरि चाहिँ विज्ञान प्रविधिका कुराहरू नअपनाउने, नयाँ नगर्ने भन्ने कुरा होइन। त्यही भएर अघि मैले भने समाज एकदम गतिशील छ, यसलाई समाज गतिशील पनि छ र समाजलाई हामीले त्यो परिवर्तनबाट रोक्न सक्दैनौँ। अनि यो बेलामा चाहिँ हामीले विज्ञान र प्रविधिलाई नकार्न पनि सक्दैनौँ। तर विज्ञानको प्रविधिलाई नकार्ने बेलामा चाहिँ हामीले हिन्दूहरूको चाहिँ या अरू सर्टेन चाहिँ होइन भनौँ न कुनै समुदायहरूको कुनै धर्मको त्यो लिएर टक्कै राख्नुपर्छ भन्ने त होइन। परिवर्तन त्यही भएर मैले भनेको आफैभित्र गर्नु पर्यो। जस्तो कुनै चिजहरू गर्नको लागि तपाईँलाई लामो समय लाग्छ, अव्यावहारिक लाग्छ भने त्यसलाई त छोटो बनाउन सकिन्छ, सजिलो बनाउन सकिन्छ होइन, कम खर्चले पनि बनाउन सकिन्छ, खर्चको हिसाबले धेरै भयो भने त्यो हो। र विज्ञान र प्रविधि अथवा नयाँ आधुनिक युग भन्छ कतिले होइन, त्यसलाई नकारेर फेरि पछाडि त्यो ट्रेडिसनल उसमा छिरौँ अनि घुम्टो ओढेर हिँडौँ भन्न खोजेको त होइन, त्यसरी त होइन। तर घुम्टो नओढिकन अथवा त्यो घुम्टो प्रथा त हाम्रोमा भलै थिएन, मैले उदाहरणको लागि भन्न खोजेको मात्रै होइन त्यस्तो।
हजुर हजुर
तर के हो भन्दाखेरि त्यो ढुङ्गे युगमा फर्किने अथवा त्यो कृषि युगमा फर्किने र त्यसरी नै सिकार गरी हिँड्ने होइन, अब अलिकति त्यस्तै किसिमको कपडा लाउने भन्न खोजे होइन।
कपडा आफ्नै तरिकाले लाउने, आफ्नै विकास भएको तरिकाले नै त्यो समाज त फेरि विकास भएर आएको छ नि त। मुन्दुमले व्याख्या गरेकोमा जुन अगाडि थियो त्यही त छैन, त्यो त धेरै स्टेप अगाडि आएको छ। तर जुन बेलासम्म हिन्दूहरूको अतिक्रमण थिएन त्यो बेला एउटा किसिमको समाजको संरचना थियो, सामाजिक अभ्यास थियो, परम्परा एउटा थियो भने अब अहिले चाहिँ के छ भन्दाखेरि त्यो हिन्दूबाट चाहिँ गाइडेड भयो। मैले अघि नै भने त्यो किसिमको चाहिँ के छ भने न्यारेटिभहरू डेभलप भयो क्या।
हजुर। अब यसैमा के कुराहरू छ भने जस्तो याक्थुङ समाजमा के कुराहरू भइरहेको छ भने जस्तो अब वनहरूको चाहिँ पहिला त जगर बगर वन जङ्गल सबै याक्थुङहरूको लिम्बूहरूको सुब्बाहरूको अधीनमा थियो होइन।
हो
अहिले त अब याङबेन पनि खान पाइएन होइन, वन चाहिँ निकुञ्जले लग्यो होइन, सरकारीकरण भयो भन्ने कुरा छ।
हजुर हो हो
अब त्यसै गरी निगुरो टिप्न पाइएन, वनमा पस्न पाइएन, हाम्रो चाहिँ परम्पराहरू मासियो भन्ने कुरा छ।
हो अझै अब समाधिस्थल राख्न पाइएन।
अर्को समाज त्यस्तो कुरा पनि छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण अब हिन्दूकरण काटेर पनि खान थालेका छन्।
हो
अब त्यो चाहिँ के हो? त्यो चाहिँ मैले दुई तिनवटा कुरा गरेँ खाने खानाको सम्बन्धी।
होइन यस्तो छ, खानेकुरामा चाहिँ त्यही भन्न खोजेको एउटा कस्तो छ भन्दाखेरि हो त्यो अब याङमेन खान पाउनुपर्छ भन्दैमा वन मास्ने भन्ने कुरा त होइन त, त्यो त झन् वनलाई संरक्षण गर्ने कुरा हो होइन।
याङबेन खान पाउनुपर्छ होइन,
जस्तो अब मान्छेको समाधिस्थल दिँदैन।
निकुञ्जभित्र पस्न दिँदैन त।
अब अहिले तपाईँको चाहिँ जो चाहिँ आदिवासी समुदायहरू माछामा उनीहरूको जीविका निर्वाह थियो होइन, उनीहरूलाई अहिले निकुञ्जले छिर्न नदिने अथवा निगुरो कलेक्सन गर्न नदिने होइन, अथवा त्यहाँको जडीबुटी पाउँदैन, जडीबुटीहरू कलेक्सन गर्न नदिने आदि इत्यादि छ।
हजुर, तिते माछा नै पाउँदैन, तिते माछा।
तर आदिवासीहरूले कहिले पनि के गर्दैन भन्दाखेरि अथवा आदिवासी या याक्थुङहरूले पनि कहिले पनि के गर्दैन भने त्यो अहिलेको जस्तो बरु अहिलेको आधुनिक विकासको प्रणालीहरूले चाहिँ जरैसँग उखालेर नाश गर्ने प्रविधि अलिकति गरिराखिएको छ। एउटा ठाउँमा एउटा गऱ्यो भने त्यो सलक सुलुकै मासिदिने। अहिले हेर्नुहुन्छ भने मान्छेले के गरिरहेको छ भन्दाखेरि त्यो इकोनोमीसँग जोडेर वनमा फाइदा हुने बिरुवा चाहिँ राख्ने, फाइदा नहुने चाहिँ मासिदिने, त्यस्तो गरिरहेको छ। अहिले सामुदायिक वनहरू त हामी देखिरहेछौँ जतासुकै, तर सामुदायिक वन समुदायको एक्सेस पुगे पछाडि के भन्दा समुदायले वनको उपभोक्ता, वनको पैदावार उपभोक्ता गर्यो, तर वनमा चाहिँ मान्छेको एक्सेस बढ्नाले वनका चाहिँ त्यो त जीवन प्रणाली त तहस नहस भएको छ। त्यहाँ कमिलाको बास चाहिँ अलिकति या लाइफ साइकल बिग्रेको होला, चराको बिग्रेको होला, सालको बिग्रेको, मुसाको बिग्रेको होला, केही त भएको छ नि। किनभने अहिले ढले परेको रुखमा कुहिएका रुखहरू मुढाहरूमा जुन च्याउ उम्रिन्थ्यो त्यो च्याउ उम्रिन पाएको छैन, जुन किरा त्यहाँ चाहिँ भित्र गुण बनाउँथ्यो बस्थ्यो त्यो पाएको छैन। भनेपछि मान्छे अनि मान्छेले फेरि के छ भन्दाखेरि जुन जुन रुखहरू रोप्दा उसले फाइदा हुन्छ त्यो मात्रै लगाएको छ, जुन जुनबाट उसलाई कम फाइदा हुन्छ त्यसले त निकालिदिएको छ, मासिदिएको छ। तराईमा हेर्नुहुन्छ भने अलिक बढी जस्तो सालहरू नै देखिन्छ, पहाडमा हेर्ने हो भने जुन जुन फाइदा हुन्छ त्यो चाहिँ बरु अरू मसिनहरू मासेर पनि त्यो राखेको छ। तर वनमा त के हुन्छ भने झारको मसिना, लहराको, बुट्यानको, च्याउको सबैको चाहिँ वातावरण पर्यावरण हिसाबले हेर्ने भने महत्त्व चाहिँ हुन्थ्यो। तर त्यो कुरामा पनि अब राज्यले के गर्यो भने अहिले सामुदायिक वन बनाइदिएको छ। अनि सामुदायिक वन बनाएपछि लिम्बूहरूको परम्परागत अथवा याक्थुङहरूको परम्परागत उनीहरूको इकोनोमी अघि नै मैले भने त्यो मर्चा बनाउने औषधिहरू पनि होइन ट्रान्सपोर्ट गर्न दिँदैन त्यो लगायत। अनि त्यसो भइसकेपछि अब वनका चिजहरू पनि कतिपय ल्याएर पूजा गर्नुपर्ने हुन्छ लिम्बूहरूलाई होइन, विभिन्न बिरुवाहरूको पात चाहिन्छ, कुनैको चाहिँ अब बोक्रोहरू चाहिने हुन्छ, कुनैको चाहिँ पात चाहिने हुन्छ, डाँठ चाहिने हुन्छ होइन, उनीहरूको संस्कारै गर्नहरूको लागि पनि। त्योमा अब एकदम पछिल्लो समयमा देखिने चाहिँ सबैभन्दा विरक्त लाग्दो समय चाहिँ अवस्था चाहिँ के छ भन्दाखेरि लिम्बूहरूको एकदम त्यो समाधिस्थल चिहानघारी जो चाहिँ तपाईँको एकदम लास्टली रहेको एउटा सामूहिक कलेक्टिभ होइन, कलेक्टिभ भनौँ न एक हिसाबले धार्मिक या सांस्कृतिक स्थल थियो, अहिले त्यो चाहिँ राज्यले अतिक्रमण गरिदिएको छ। के गरिदिएको छ भन्दाखेरि उनीहरूलाई चाहिँ उनीहरूकै भित्र लिम्बूहरूकै भित्र चाहिँ के दिमाग छिराइदियो भन्दा सामुदायिक वनको चाहिँ एउटा होइन कन्सेप्ट छिराइदिएको छ। अनि लिम्बूहरूले नै के गर्न बाध्य भयो भने त्यसलाई सामुदायिक वनमा बनाउन पाए लाए। अब भोलि मान्छे चाहिँ त्यहाँ के गर्यो भन्दाखेरि अब मृत्यु भयो भने लानु पऱ्यो भने अब यहाँ राख, त्यहाँ नराख, उहाँ नराख, उहाँ नराख भनेर चाहिँ अब समुदायले चाहिँ उ गर्ने बेला भएको छ।
त्यो छ। हजुर, अब धेरै विषयमा हामीले कुरा गरौँ।
त्यस्तो भएको छ।
अन्तिममा हाम्रो दर्शकहरूलाई यो पनि सोध्दैन भन्ने खालको प्रश्न पनि गर्न सक्छन्। त्यस कारणले खास गरिकन याक्थुङ लिम्बुवान लिम्बूसँग चाहिँ सरोकारवाला अहिले एक नम्बर प्रदेशको आन्दोलन चलिरहेको छ होइन, यो सन्दर्भमा चाहिँ तपाईँको के टिप्पणी छ नि?
हजुर हजुर हजुर। होइन, अहिले अघि नै मैले भने सरको क्वेसनको छोटोको कुरा चाहिँ के जवाब चाहिँ के थियो भन्दाखेरि लिम्बूहरूको आन्दोलन चाहिँ लिम्बुवानमा भएको आन्दोलन र पहिचान या अधिकारको लागि भएको आन्दोलन चाहिँ अहिलेको मात्रै होइन होइन। यो त जुन बेला यो गोर्खासँग मिसियो त्यस पछाडि पनि पटक पटक आन्दोलनहरू भइआएका छन्। अब कुनै कुनै बेला अलिकति त्यो अतिवाद किसिमको आन्दोलन पनि भयो होला होइन, त्यो त आफ्नो किनभने त्यतिखेरको समय परिस्थिति होइन, अब मान्छेको चेतना अनुसार नै त्यो आन्दोलनहरू हुने भए।
हजुर।
तर यो एकदम लामो आन्दोलन हो। तर के भयो भन्दाखेरि लिम्बुवानमा चाहिँ अघि नै मैले भने कि त्यो एकीकरण पछाडि भनौँ, एकीकरण अब सोकल्ड एकीकरण पछाडि चाहिँ के भयो भन्दाखेरि लिम्बुवानमा गैर लिम्बूहरूको एक्सेस बढी भइसके पछाडि लिम्बूहरूभित्रै पनि के गरियो भन्दाखेरि खेलियो, खेलिसके पछाडि लिम्बुवानको कलेक्टिभ इफोर्ट्स चाहिँ भइराखेको होइन, होइन। तर पनि के छ भन्दाखेरि लिम्बुवानमा एकदम अझै पनि के छ भन्दाखेरि अधिकारको लागि पहिचानको लागि लड्नुपर्छ र अधिकार चाहिन्छ भन्ने ठुलो के छ भन्दाखेरि विश्वास छ, त्यो किसिमको चाहिँ के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ छ। त्यो हिसाबले त्यहाँ आन्दोलन उठ्छ। र अहिले पनि अब पछिल्लो चरणमा देखिएको चाहिँ अब सतहमा देखिएको चाहिँ जब होइन एक नम्बर प्रदेशको प्रदेशसभाले चाहिँ प्रदेशको नामाङ्कन चाहिँ कोसी गर्यो, त्योभन्दा अगाडि नै हाम्रो आन्दोलन त के थियो भन्दाखेरि अब कति साथीहरूले चाहिँ अब 9 जिल्लालाई भन्ने थियो, कुनै कुनै पोलिटिकल पार्टीले अब 6 जिल्लालाई लिम्बुवान भनेर चाहिँ लिम्बुवान त्यतिखेरको चाहिँ घोषणा पनि गरिएको थियो। तर पछि अब 9 जिल्लालाई लिम्बुवान, अरुणदेखि पूर्वतिरको भागलाई लिम्बुवान त्यो नामाङ्कित गर्ने भन्ने कुरा थियो। ती कुरा त के छ भन्दाखेरि अगाडिदेखि भन्दा पनि यो माओवादीको जनयुद्ध पछाडिको बिच पिरियडदेखि एकदम यो सघन रूपमा चाहिँ उठ्यो। त्योभन्दा अगाडि नउठेको होइन, त्योभन्दा अगाडि पनि उठेको हो। त्यहाँ रक्तपात पनि भएको छ होइन, त्यहाँ त्यसको लागि चाहिँ मारा होइन मान्छेहरूको ज्यान शहादत पनि भएको छ। त्यो हिसाबले र त पछिल्लो चाहिँ चरणमा चाहिँ के हो भन्दाखेरि प्रदेशको नामाङ्कन चाहिँ अब मुखरित भयो। अब नामाङ्कित आफैमा महत्त्वपूर्ण कुरा हो, तर नामाङ्कितले मात्रै पनि भएन, हामी त अब त्यहाँ चाहिँ के छ अधिकारको कुरा पनि छ होइन, एउटा पहिचानको कुरा एउटा होला, पहिचान फेरि के छ भन्दाखेरि सांस्कृतिक कुरा, राजनीतिक कुरा, भाषिक कुरा, यी सबै कुराहरू पहिचानमा जोडिने कुराहरू भए। र त्यसको लागि लिम्बुवानको आन्दोलन अहिले सघन रूपमा जे जति सकिन्छ त्यो चलिरहेको छ। अब त्यसमा अघि नै हामीले के भन्यौँ भन्दाखेरि राजनीतिक शक्ति अलिकति ठुलै शक्ति हो, त्यसमा पावर सेयरिङको कुराले कतिपयमा अलिकति आन्दोलनहरू अलिक कमजोर जस्तोहरू देखिएको छ। हाम्रै समुदायका मान्छेहरू अर्को पोलिटिकल पार्टीमा अर्को विचारमा आस्था राख्नाले हाम्रो केही अलिकति उ भए जस्तो देखिन्छ, तर समग्रमा त्यस्तो होइन। समग्रमा अब लिम्बुवानको लागि आन्दोलन अथवा जुन दिनसम्म लिम्बुवानको मागहरू अब न्यूनतम मागहरू अथवा हुनुपर्ने मागहरू जति पुरा हुँदैन त्यो दिनसम्म त यो आन्दोलन सकिँदैन। अझै अहिले राज्य अलिक अगाडि बढ्ला, एक स्टेप दुई स्टेप अगाडि जाला, तर त्यहाँ
अहिले तत्काल त फेरि के अरे यो पुनर्नामकरण होइन, आठौँ प्रदेश बनाएर लिम्बुवान छुट्टै प्रदेश बनाउनु भन्ने कुरा पनि सुनिन्छ नि त।
त्यो सुरुदेखिकै हाम्रो माग हो। आठौँ प्रदेश अथवा दशौँ प्रदेश, चौधौँ प्रदेश जुन अब संरचना संविधान सभाको राज्य पुनर्संरचना समितिले बनाएको, त्यस पछाडिका समितिहरूले बनाएको त्यो प्रदेशहरूमा हाम्रो अडान हो। तर नहुँदाखेरि अहिलेलाई तत्कालको लागि जे जति गिभ एन्ड टेक हुन्छ त्यतिमा चाहिँ लिम्बुवान किराँत अथवा त्यही मिलाएर जाउँ भन्ने कुरामा एउटा बेसिक सहमति हो।
हजुर
तर अल्टिमेटली हाम्रो गोल चाहिँ कहाँ हो भन्दाखेरि लिम्बुवान छुट्टै प्रदेशकै कुरा हो।
हजुर।
त्यसको लागि त फेरि रहि नै रहन्छ आन्दोलनहरू भनेर।
अब कार्यक्रमको अन्तिममा चाहिँ म एउटा सानो सेगमेन्टमा यहाँलाई सहभागी हुन अनुरोध गर्दछु। खास गरिकन यहाँको निजी विषयहरूमा, हामी यो सार्वजनिक विषयभन्दा पनि तपाईँको निजी विषयमा म छोटो छोटोमा यहाँले जवाफ दिनुहोला।
हजुर हजुर।
पहिलो प्रश्न चाहिँ डाक्टर क्षितिज सुब्बालाई समाजले, तपाईँको याक्थुङ समाजले भन्नुहोस् अथवा नेपाली समाजले कसरी चिनोस् जस्तो लाग्छ, तपाईँको के अपेक्षा छ?
मलाई त अब याक्थुङ समाजले चाहिँ लिम्बू समाजको लागि लागि पर्ने एउटा पात्र हो भनेर सोचिदिए पुजिदिए पुग्छ। अब समग्र समाज नेपाली समाजले चाहिँ के भनेर चिनिदिए पुग्छ भन्दाखेरि क्षितिज मान्छे अरूप्रति होइन आफ्नो विचार लाद्ने नभएर सबैको समानता अथवा जस्टिसको लागि, न्यायको लागि, समानताको लागि, इक्विटीको लागि बोल्ने मान्छे हो भनेर बुझे पुग्छ।
न्यायको लागि, मानव समानताको लागि।
कतिपय अब विशेष गरेर गैर हाम्रो चाहिँ लिम्बू समुदाय अथवा आर्यन समुदायले चाहिँ यो चाहिँ जातिवादी सङ्कीर्णवादी भन्ने कन्सेप्टले नै बुझ्नुहुन्छ होला। तर हामी चाहिँ के भन्छ भन्दाखेरि कुनै समुदायमाथि हामी लादिन चाहँदैनौँ भने हामीमाथि पनि कुनै समुदाय नलादिउँ भन्ने कुरा छ।
हजुर, म केही नामहरू, म याक्थुङका केही नामहरू, चर्चित नामहरू भन्छु, तपाईँको छोटोमा एक लाइनमा तपाईँले परिभाषा भनिदिनु होला है।
यो त अलिक गाह्रै कुरा भयो।
होइन, तपाईँले चिनेकै जानेकै, जस्तो वीर नेमाङलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई मैले लिम्बुवानको लागि लडिरहने एउटा सिपाही,
हजुर, पद्मसुन्दर लाहोती।
त्यो तत्कालीन समयको उपज होला उहाँमा अब ले उत्पादन गरेको क्यारेक्टर, त्यो समयको त्यो जुन बेलाको पञ्चायत प्रणाली थियो त्यो बेला त्यो पेरिफेरीले उत्पादन गरेको क्यारेक्टरमा पात्र।
सुभाष नेम्बाङ।
सुभाष नेम्बाङ कसरी चिन्ने? सुभाष नेम्बाङ
चुनाव भइरहेकोले फेरि त्यहाँ अप्ठ्यारो पर्ने हो कि तपाईँलाई?
होइन, केही असर गर्दैन। मैले त त्यस्तो, तर सुभाष नेम्बाङ चाहिँ मिठो बोल्ने तर भित्र चाहिँ बगलमा छुरा राख्ने क्यारेक्टर।
त्यसरी चिन्नुहुन्छ अर्थात् होइन। अनि अर्को पात्र हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ होला, ऋतुवर्ण तुम्बाम्फे भन्नु।
चिन्थेँ म, होइन चिन्थेँ होइन, उहाँलाई चाहिँ मैले प्रत्यक्ष देखिनँ, भेटिनँ पनि र उहाँको फोटो पनि सायद देखिनँ, तर तुलसी सुब्बाको दाजु अञ्चलाधीश हुनुभयो भन्थे र हामी सानो हुँदा पञ्चायतकालमा चाहिँ उहाँलाई सुन्थेँ र ऋतुवर्ण तुम्बाम्फे चाहिँ अञ्चलाधीश हुनुभयो अरे भन्ने सुने र त्यति धेरै त थाहा छैन, तर जे होस् त्यतिखेरको एउटा आइकोन होला भन्ने चाहिँ मलाई लाग्थ्यो।
लाग्छ होइन। रणवीर सुब्बा त डाक्टर रणवीर सुब्बा
उहाँको पनि मैले नाम मात्रै सुनेको, उहाँको धेरै कुराहरू मलाई थाहा छैन होइन। त्यो हिसाबले
19 सालको संविधान मसौदामै हुनुहुन्थ्यो अरे उहाँ है,
हुनसक्छ, उहाँको बारेमा मलाई त्यति धेरै जानकारी भएन।
जानकारी छैन होइन। इमान सिंह चेम्जोङ त पक्कै पढ्नु भयो होला।
इमान सिंह चेम्जोङ एउटा लिम्बूको अब चाहे जे भए पनि होइन, लिम्बू र लिम्बुवानलाई चिनाउनको लागि एउटा दस्तावेजीकरण गर्नको लागि एक माइलस्टोन।
हजुर। अनि आत्मानन्द लिङ्गदेन,
आत्मानन्द लिङ्गदेनले त म खै कसरी चिन्छु होला उहाँलाई।
फाल्गुनन्दको बारेमा त भनिसक्नुभयो होइन।
उहाँको चेला, अब उहाँकै कन्टिन्युटी गर्नुहुन्छ होला, त्यति नै होला।
हजुर। अन्तिममा अब उहाँ पनि याक्थुङ समाजकै हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन नि।
राजेन्द्र लिङ्गदेन त अब याक्थुङ समुदायको कि अब गैर याक्थुङ समुदायको म छुट्याउन सक्दिनँ,
हजुर।
तर पनि अब यसरी उसको हिसाबले हेर्ने हो भने चाहिँ अब पोलिटिकल कुरा आफ्नो ठाउँमा होला, तर हामी सामाजिक सांस्कृतिक रूपमा हेर्ने हो भने चाहिँ त्यो भड्केको आत्मा हो।
फर्केको हुन्छ। धेरै विषयमा हामीले चर्चा गऱ्यौँ, तपाईँले अन्तिममा रोचक विषयमा पनि आफ्नो धारणा राखिदिनु भयो। अब जाँदा जाँदै हाम्रो 1 मिनट टाइम छ, केही सन्देश छ भने भन्नुभयो भने।
यहाँसम्म बोलाइदिनु भयो तपाईँलाई धन्यवाद कुमार सर। अनि अब जाँदा जाँदै अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भने नेपाली समाजको बनोट चाहिँ हामी युनिटी एन्ड डाइभर्सिटी भन्छौँ, तर युनिटी एन्ड डाइभर्सिटी जो अथवा अनेकतामा एकता जुन योभन्दा अगाडि पञ्चायतकालमा बनाइएको त्यो चाहिँ न्यारेटिभ हो, त्यो भाषी हो, त्यो आफैमा गलत छ भन्ने मेरो भनाइ हो। र अब यसलाई केले रिप्लेस गर्नुपर्छ भन्दाखेरि कन्सेन्सस एमङ the diversity, त्यसको मतलब चाहिँ सबैको सहकार्य भित्रको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अथवा विविधताभित्रको चाहिँ सहकार्य। त्यसैले नम्बरमा कोही ठुलो होला कोही सानो होला समुदायहरू, तपाईँ हामीले जबसम्म चाहिँ एकअर्काको अस्तित्वलाई स्वीकार्दैनौँ तबसम्म हामी कहीँ पनि पुग्दैनौँ भन्न चाहिँ चाहन्छु। यति नै हुन्छ। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डक्टर क्षितिज सुब्बा। उहाँ समाजशास्त्री पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, अर्थात् कानुनको प्र्याक्टिस गर्दै हुनुहुन्छ। उहाँले अनुसन्धान गरेर भर्खरै याक्थुङ समाजको सामाजिक पद्धतिको बारेमा पनि एउटा बहुचर्चित पुस्तकको प्रकाशमा ल्याउनु भएको छ। यिनै विषय र यिनै सन्दर्भको साथ उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँ दर्शकले पनि हामीलाई हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो। तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै टिप्पणी, गुनासो वा तपाईँको कुनै खालको सुझावहरू भएमा स्क्रोलमा देखेको इमेल ठेगानामा वा फोनमा पनि मोबाइल नम्बर पनि दिएको छ, त्यहाँ फोन गरेर तपाईँले आफ्नो भनाइ विचारहरू राख्न सक्नुहुन्छ, अर्थात् सन्देशहरू सुझावहरू पनि दिन सक्नुहुन्छ। यसो भन्दै तपाईँ दर्शकहरूले कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै अर्को साता अर्को सन्दर्भ र अर्को विषयका साथ हामी आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।